त्यही म्यासेज बक्सलाई टच गर्नुहोला। स्टार्ट च्याटमा यसरी यहाँनिर 1415 यसरी डायल गर्नुहोला। यसरी डायल गरिसकेपछि सेन्ड टु 1415मा यसरी टच गर्नुहोला। यसमा SCOD, S code भनेर यसरी टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि यहाँनिर जस्तै तपाईँले आफ्नो सिम सेलेक्ट गर्नुहोला। यतापट्टि एसएमएस भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर कोड भनेर आइसकेको छ, सिक्युरिटी कोड। फोन डायलमा यसरी टच गरिसकेपछि यो र *422* त्यसपछि एस कोड जुन छ एस कोड यहाँनिर गर्नुहोला। त्यसपछि स्टार टच गर्नुहोला। अब तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला, जुन मोबाइल नम्बरमा तपाईँले आफ्नो मोबाइल नम्बर र मोबाइल नम्बर हालिसकेपछि यहाँनिर स्टार हान्नुहोला। स्टार हालिसकेपछि अब यहाँनिर ब्यालेन्स राख्नुहोला। मैले ब्यालेन्स यसरी गरेँ। सेलेक्ट गरिसकेपछि अब यहाँनिर ह्यास राख्नुहोला। यति गरिसकेपछि तपाईँले कलिङमा यसरी टच गर्नुहोला। अब आफ्नो सिम सिलेक्ट गर्नुहोला। मैले यसरी सिम सिलेक्ट गरेँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुल्ली भनेर भनिसकेको 10 रुपियाँ ट्रान्सफर भइसकेको छ।